स्वागत छ तपाईँलाई हाम्रो फेरि नयाँ भिडियोमा। र आज पनि म चाहिँ एउटा नयाँ फिल्मको अपडेट लिएर आएको छु हैन, जुन चाहिँ रहेको छ हामी सबैको प्यारो हैन एक्टिङ किङ दयाहाङ राईज्यूको अपकमिङ मुभीको बारेमा। र मुभी रहेको छ कर्साङ। ओके, कर्साङ चाहिँ एउटा शेर्पा कम्युनिटीको स्टोरीमा हैन, शेर्पा कल्चरको स्टोरीमा चाहिँ हैन आधारित रहेको चाहिँ मुभी रहेको छ, जसको डाइरेक्टर हुनुहुन्छ एम शेर्पा भने। यसमा हाम्रो कलाकारहरू हुनुहुन्छ दयाहाङ राई अफकोर्स हैन, त्यसै गरी सिर्जना निक्लेको हैन, सिर्जना निक्लेको को हुनुहुन्छ म पछि पनि भन्छु हैन। त्यसै गरी अरू कलाकारहरू हुनुहुन्छ हाम्रो जितु नेपाल, बुद्धि तामाङ हैन, प्रेम लोप्चन लगायत थुप्रै कलाकारहरू चाहिँ यसमा चाहिँ हुनुहुन्छ हैन। यो मुभीको चाहिँ छायाङ्कन चाहिँ सम्पन्न भइसकेको छ हैन। लगभग 20 दिनमा चाहिँ यो मुभीको चाहिँ छायाङ्कन सम्पन्न भएको छ यार्सा भन्ने ठाउँमा हैन। र त्यहाँको केही क्लिपहरू हैन, त्यहाँको केही फुटेजहरू, बिहाइन्ड the सिनहरू, भ्लगहरू चाहिँ मैले फलोअप गरिरहेको थिएँ हैन। यसको पोस्टर पनि एउटा आएको थियो कर्साङको हैन, जसमा चाहिँ हामीले लिड रोलमा रहेका दुईजना एक्टर र एक्ट्रेस दयाहाङ राईज्यू र सिर्जना निक्लेकोज्यू चाहिँ पोस्टरमा हुनुहुन्छ। र यो पोस्टरमा चाहिँ हामीले चाहिँ दयाहाङ राईज्यूलाई चाहिँ हैन माथि केही नलाएको, तल सुरुवाल मात्र लगाएको एकदम हैन गाउँको एउटा घरको आँगनमा चाहिँ देख्न सकिन्छ, जहाँ चाहिँ उहाँ अलिकति एग्रेसिभ टाइपको हैन, अलिकति स्याड टाइपको, डिस्ट्रेस टाइपको हैन, अनसेटिस्फाइड टाइपले चाहिँ साइडमा हेरिराख्नु भएको छ र त्यसको साइडमा चाहिँ आगो बलिरहेको छ र पछाडि चाहिँ हाम्रो सिर्जना निक्लेकोज्यू हुनुहुन्छ, जसले चाहिँ कर्साङबाट चाहिँ डेब्यू गर्दै हुनुहुन्छ मुभीमा। र उहाँ चाहिँ भुइँमा बसेर चाहिँ शेर्पा ड्रेसमै हैन उहाँ रोइराख्नु भएको छ हैन। समथिङ is going on हैन, यो ठाउँमा चाहिँ यो सिचुएसनमा चाहिँ केही भइरहेको छ भन्ने एउटा सङ्केत दिएको छ। र अफकोर्स यो पनि दयाहाङ राईज्यूको अर्को अर्ग्यानिक मुभी रहेको छ कर्साङ हैन, जुन चाहिँ शेर्पा कम्युनिटी, शेर्पा कल्चरमा चाहिँ बेस्ड रहेको छ र कमै बनेको छ शेर्पा मुभीहरू पछिल्लो समयमा हैन। अझ कमर्सियल्ली सक्सेस भएको शेर्पा कल्चरको मुभीहरू अलिक कमै भइरहेको बेलामा दयाहाङ राईज्यूलाई लिड रोलमा राखेर चाहिँ मुभी आउँदैछ। र अब यो मुभीको चाहिँ अब कन्टेन्ट के कस्तो छ भन्ने चाहिँ अब त्यो चाहिँ हामीले टिजर ट्रेलर हेरेपछि मात्रै थाहा हुन्छ हैन। हामीले अब अहिले जे जति भ्लग हैन, अब बिहाइन्ड the सिनहरू, पोस्टरहरू हैन हेर्दै गर्दा चाहिँ अब पक्कै पनि यो चाहिँ एउटा हैन गाउँठाउँकै हाम्रो शेर्पा कम्युनिटीकै कथा चाहिँ यसले बोलेको छ। यसमा चाहिँ हामीले सुरुमा चाहिँ दयाहाङ राईज्यूकै कुरा गरौँ हैन। पछिल्लो समयमा उहाँको केही हैन ग्रुपले चाहिँ क्रिटिसाइज गरिराख्नु भएको थियो हैन, एकै खालको मुभी भयो, एकै खालको क्यारेक्टर भयो हैन, सिरियल टाइपको भयो भनेर चाहिँ धेरैले भनिराख्नु भएको बेलामा फेरि पनि उहाँको चाहिँ कर्साङ आएको छ। र यसमा चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि नेपाल त एउटा हैन धेरै एउटा जात हैन, वर्ग, समुदाय, संस्कृति हैन, त्यसको धनी देश हो नि हैन। हरेक एउटा कल्चरको, हरेक हैन एउटा रिलिजनको हैन, हरेक समाजको त कथा त आउनु पऱ्यो नि त मुभीमा हैन, जुन कमर्सियल पनि हिट भइरहेछ हैन। जस्तै दयाहाङ राईज्यूले चाहिँ हरेक कल्चरको एउटा, हरेक कल्चरलाई हैन, हरेक कल्चरको एउटा, हरेक सोसाइटीको एउटा पात्रलाई चाहिँ उहाँले हैन बाँचिराख्नु भएको छ, एक्सप्लोर गरिराख्नु भएको छ हैन। जारी हेर्नुहोस्, ब्लकबस्टर मुभी हैन, लिम्बू समुदायको भूमिकामा हुनुहुन्छ हैन, दयारानीमा गुरुङ समुदायको, घरज्वाइँमा मगर समुदायको हैन, त्यसै गरी गाउँ आएको बाटोमा हैन राई माइला राई समुदायको हैन, त्यसै गरी पुरानो एउटा घामपानी थियो, त्यसै गरी गाउँ लगायतमा तामाङ समुदायको हैन, हाम्रो कबड्डीमा थकाली समुदायको हैन, डिग्री माइलामा भुजेल समुदायको धेरैवटा रोल खेल्नु भएको छ नि त उहाँले त हैन। भनेपछि अफकोर्स अब हैन जनजातिहरूको अनुहारहरू हैन, केही हदसम्म रहनसहनहरू लगभग उस्ता उस्तै हुन्छ नि हैन, लगभग हैन। राई लिम्बूको टोन केही हदसम्म मिल्ला अरूले सुन्दाखेरि, हामीले चाइनिज, जापानिज, कोरियनको एउटै सुने जस्तै त हो हैन। तर अब त्यो भित्रको कथा विषयवस्तुहरू त फरक हुन्छ हैन। र यो कर्साङ पनि शेर्पा समुदायमा उहाँले चाहिँ राम्रो निभाउनुहुन्छ र एउटा शेर्पा समुदायको एउटा कल्चरको एउटा एस्पेक्ट पक्कै पनि हामीले चाहिँ हेर्न सकिन्छ, हेर्न पाउँछौँ जस्तो लाग्छ है। त्यसै गरी हाम्रो एक्ट्रेस हुनुहुन्छ सिर्जना निक्लेकोज्यू हैन, सिर्जना सुब्बा भनौँ न हैन, उहाँ लिम्बू हुनुहुन्छ। र कतिपयलाई चाहिँ अब नयाँ लाग्न सक्छ हैन, किनभने उहाँ ठुलो पर्दामा चाहिँ पहिलोचोटि चाहिँ डेब्यू गर्दै हुनुहुन्छ। तर उहाँ चाहिँ टिकटकमा, युट्युबमा, सोसियल मिडियामा हैन, फेसबुकमा उहाँ चाहिँ एकदमै चलेकै पर्सनालिटी हुनुहुन्छ हैन। र अब जारी बन्ने बेलामा चाहिँ उपेन्द्र सुब्बाज्यूले चाहिँ उहाँलाई अफर गर्नुभएको थियो अरे र खै के भएर उहाँले गर्नु पाउनु भएन अरे भन्ने चाहिँ मैले कुनै इन्टरभ्यूमा सुनेको थिएँ मैले हैन। र अब यो मुभी मार्फत चाहिँ उहाँले चाहिँ डेब्यू गर्दै हुनुहुन्छ र उहाँ पनि थिएटर ब्याकग्राउन्डकै मान्छे हुनुहुन्छ होइन। र उहाँ चाहिँ यो मुभीको लागि चाहिँ युकेबाट आउनुभएको छ नेपाल। र अब अर्को इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि उहाँको चाहिँ भर्खरै छोरी भएको छ होइन। र उहाँको छोरी भएको एक महिनापछि अर्थात् अब उहाँ चाहिँ एक महिनाको सुत्केरी हुँदाखेरि नै यो मुभीमा चाहिँ सुटमा जानुभएको थियो होइन। खुद उहाँले उहाँको एउटा भिडियोमै भन्नुभएको छ होइन। र उहाँले चाहिँ धेरै यो क्यारेक्टरको लागि चाहिँ एकदम डेडिकेटेड हुनुहुन्छ भन्ने लाग्छ, किनभने होइन प्रेमलोचनजीको उहाँको ब्लग मैले हेरेको थिएँ पहिला होइन। त्यसमा चाहिँ होइन हाम्रो सिर्जना निक्लेकोजी चाहिँ एकदमै चिन्न गाह्रो होइन, चिन्न गाह्रो मतलब नराम्री भने होइन कि जुन हामीले हेरिरहेको र जुन एउटा शेर्पा क्यारेक्टरमा जानुभएको छ नि त्यो गेटअप उहाँले चाहिँ खत्रै गर्नुभएको छ जस्तो लाग्छ होइन। उहाँ चाहिँ होस् एउटा इम्प्रेसन राम्रो फर्स्ट मुभी मार्फत चाहिँ पार्न खोज्नु भएको एउटा मेहनत चाहिँ देखिन्छ होइन। क्लिप हेर्नु होला होइन, ठ्याक्कै उहाँ चाहिँ एउटा शेर्पा कम्युनिटीको चाहिँ होइन एउटा महिला जस्तो देखिनुहुन्छ कि। र अब एउटा अर्को फोटो पनि छ होइन, जसमा चाहिँ हाम्रो दयाङ राईजी हुनुहुन्छ र सिर्जना निक्लेकोजी हुनुहुन्छ र अगाडि चाहिँ ढ्याङ्ग्रा जस्तो होइन, ढ्याङ्ग्रा धामीहरूले बजाउँछ अथवा होइन के केमा युज हुन्छ थाहा भएन, त्यो राखेर अनि दुईजना अलिकति सेन्टी टाइपकै मुडमा हुनुहुन्छ होइन। अलिकति थकित हुन्छ नि, एउटा जिन्दगीदेखि हुनसक्छ, यात्रादेखि हुनसक्छ, फेलरदेखि हुनसक्छ, सङ्घर्षदेखि हुनसक्छ, अलिकति चाहिँ होइन अलिकति थकित टाइपको अनुहार देखिन्छ उहाँहरूको। पक्कै पनि यो चाहिँ मुभी इमोसनल टाइपकै मुभी चाहिँ बन्नेवाला जस्तो लाग्छ मलाई है। र अब यो फिल्ममा चाहिँ दयाङ राईज्यू पनि शेर्पाकै भूमिकामा हुनुहुन्छ कि अथवा उहाँ चाहिँ गैर शेर्पा चाहिँ शेर्पा कम्युनिटीमा होइन छिर्नु भएको छ, के टाइपको स्टोरी छ त्यो चाहिँ अब थाहा भएन। अहिले ड्रेस हेर्दाखेरि उहाँले टिपिकल शेर्पाकै भनेर चाहिँ लाउनु भएको छैन। अब यो मुभी चाहिँ अब पौष 26 गते चाहिँ रिलिज हुँदैछ। हामी अब टिजर ट्रेलरको पर्खाइमा छौँ। बाँकी धेरै धेरै शुभकामना। र यसमा चाहिँ हाम्रो जितु नेपाल र बुद्धि तामाङ नै हुनुभएकोले गर्दाखेरि यसमा पक्कै पनि केही होइन कमेडीहरू पनि पक्कै हुन्छ, मनोरञ्जनको खुराकहरू पनि पक्कै हुन्छ होइन। बाँकी त अब दयाङ राईजी भएपछि फिल्ममा लाइफ आइहाल्छ नै र डेब्यू गर्दै हुनुहुन्छ हाम्रो सिर्जना निक्लेकोज्यू र हाम्रो कर्साङ टिमलाई धेरै धेरै शुभकामना। छिटै ट्रेलर टिजर हेर्न पाइयोस्, त्यो बेला फेरि भेट्नेछौँ।